मिठो पञ्चे बाजासहित महिला दिदीबहिनीहरूले कमरेड जनयुद्धका नायक प्रचण्ड यति बेला माथि भ्यू टावर चढिसक्नु भएको छ र ब्यानर उद्घाटन गर्दै हुनुहुन्छ। बाजागाजाले भव्य स्वागत गरिरहनु भएको छ। यहाँ कमरेड प्रचण्ड माथि भ्यू टावरमा चढिसक्नु भएको छ। 10 तलाको यो भ्यू टावर रोल्पाको सातवटा स्थित जनयुद्ध स्मृति टावरको ब्यानर र शिला उद्घाटन गरिसक्नु भएको मैले दृश्य यहाँबाट खिचिरहेको छु। रोल्पा त्यसै रोल्पा भएको होइन, धेरै वर्षपछि क्रान्ति नायक कमरेड प्रचण्डलाई हामीले रोल्पामा आउनुभएको छ र हामी रोल्पालीहरू प्रचण्डलाई भेट्न, स्वागत गर्न, प्रचण्डको सम्बोधन सुन्न, नजिकबाट निहाल्न, प्रचण्डलाई देख्नका लागि हजारौँ लाखौँ रोल्पालीहरू एकदमै आतुर हुनुहुन्छ। त्यहाँ जनयुद्धको जो गेटमा जनमुक्ति सेनाको ड्रेस लगाइएका दुई हतियार सहितको कम्ब्याट युनिफर्मको फोटोसहित हालिएको छ र जनयुद्धको झल्को दिने गरी त्यो हतियार चाहिँ जहाँ चाहिँ लडाइँको बेलाको वीरताको प्रदर्शन जसरी प्रस्तुत गरिन्छ त्यसरी त्यो मूर्ति बनाइएको छ। र माथि यो 9 तले झन्डै झन्डै 10 तले यो भ्यू टावर रहेको छ। मान्छेहरूले देख्दा विरोध गरे भन्लान्, तर हिजो मैले भीम उपाध्यायको स्ट्याटस पनि हेरेको थिएँ, यो भवनमा यति लाग्यो अरे। तर एकचोटि भीम उपाध्यायलाई के अनुरोध गर्न चाहन्छु भने आउनुहोस्, रोल्पाको यो नगरपालिकाको भ्यू टावर हेर्नुहोस्। यो चाहिँ साँच्चीकै बल्ल काठमाडौँबाट यहाँ आएर अनि बल्ल के हुन्छ भन्ने कुरा मैले तपाईँले थाहा पाउनुहुनेछ। अत्याधुनिक सिसासहित अत्याधुनिक तरिकाले यो निर्माण गरिएको छ यो टावर। म चाहिँ यहाँ तल बसेर लाइभ हालिरहेको छ। आलोचना यति पनि यो बाजालाई लिने गरिन्छ। शुभ कार्य गर्दा यो बाजाहरू बजाउने गरिन्छ। त्यसकारण धेरै पछि लाखौँले प्रचण्डलाई न्यानो माया, वर्गीय माया, क्रान्तिकारी मायाका साथ भव्य स्वागत गरिरहनु भएको छ र प्रचण्डलाई फेरि पनि त्यही आत्मीय कमरेडली वर्गीय मायासहित रोल्पामा हार्दिक स्वागत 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 गर्दै अध्यक्ष कमरेड प्रचण्डसँग हामी सधैँ रोल्पालीहरू साथमा छौँ। प्रचण्डलाई जनता भन्दै यो लाइभ यो भ्यू बेला माथि अध्यक्ष माथि भ्यू टावरको हाइटमा गइसक्नु भएको छ। ड्रोन क्यामेराले खिचिएको छ। माथिबाट अध्यक्ष कमरेड प्रचण्डले सबै जनताले हात उठाइरहनु भएको छ। भ्यू टावर हेरिसक्नु भएको छ अध्यक्षले। माथिबाट चाहिँ हेरिराख्नु भएको छ। यहाँ तल जनताले पनि हात उठाइराख्नु भएको छ। यहाँका लागि चाहिँ विशेष धरहरा बनेको छ। मान्छेलाई लाग्दो हो काठमाडौँमा मात्रै धरहरा देख्न पाइयो, होइन, धरहरा रोल्पामा पनि छ। त्यो पनि जनयुद्धको उद्गम थलो धरहरा यहाँ यो भ्यू टावरतर्फ जाँदैछु। ड्रोन क्यामेराले दृश्य कैद गरिँदैछ। सकेसम्म यो भिडियो कैद गर्ने कोसिस गरिएको छ, नेटले राम्रो साथ दिइरहेको छैन। यहाँ ड्रोन क्यामेरा उडाइएको छ। सायद पत्रकार केबी गुरुङको ड्रोन क्यामेरा हुनुपर्छ मेरो अनुमानमा। गाडी यहीँसम्म आउँछ। यहाँहरू आउट अफ भ्यालीका मान्छे हुनुहुन्छ भने क्रान्तिको लाल किल्ला, जनयुद्धको उद्गम थलो, रोल्पाको एकमात्र धरहरा जनयुद्ध स्मृति भ्यू टावरमा यहाँहरू आउनुहोस्, भव्यसँग रमाउनुहोस्, इन्जोय गर्नुहोस्। रक गार्डन प्राकृतिक मनोरञ्जन यही भन्न चाहन्छु। म एकचोटि यो गेटसँग माथि चढ्दैछु। यहाँ चाहिँ यसो बनाइएको छ गेटमा। सधैँ अध्यक्ष कुमार प्रचण्ड तल झर्दै हुनुहुन्छ। खोइ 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 सुरुमा यहाँ लाल सलाम, क्रान्तिकारी लाल सलाम सहितको भिडियो छ। हामी देख्न सक्छौँ महिला छापामार। एकैछिन मैले लाइभ देखाइरहेको छु। यो आक्रोशित छापामारको ड्रेस छ। हामी देखाउँछौँ छापामार सहित खुसी मोर्चामा विजय प्राप्त गर्दाखेरिको दृश्य जस्तो यहाँ देखाइएको छ, जहाँ यहाँले सेल्फी खिच्न सक्नुहुनेछ। जनमुक्ति सेना छापामार सहित जहाँ हतियार समाएर हर्षित मुद्दामा क्रान्ति विजय गर्दाखेरिको हो। यति बेला म भ्यू टावर, म कलाकार भ्यू टावरभित्र जाँदैछु। कतिलाई लाग्दो यो सिसै सिसाले बनाइएको छ। यो चाहिँ 10 तला माथि छ। यहाँ आज मर्मत हुँदैछ। पार्टी श्रद्धेय अध्यक्ष माथि पुगेर आइसक्नु भएको छ भ्यू टावरमा। ओके, कृष्णबहादुर महाराज सर देखिरहेको छु मैले, दाइ हुनुहुन्छ यहाँ लाइभमा। जोगबहादुर महरा हुनुहुन्छ लुम्बिनी प्रदेश मान्य सांसद, त्यसै गरी सूर्य साहब हुनुहुन्छ। रोल्पाली जनताहरूको दृश्य यहाँबाट देख्न सकिन्छ। म एकचोटि आदरणीय रमेश दाई हुनुहुन्छ यहाँ लाइभ हाल्दा छु। यहाँ म माथि चढेर यो दृश्यलाई यो भ्यू टावरको टप हाइटबाट म देखाउन कोसिस गरिरहेको छु। श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले यहाँबाट देख्न सकिन्छ पुरा रोल्पा। यता प्युठान देखिन्छ भने यता बागलुङ देखिन्छ, यता दाङको सिमाना देखिन्छ, यता रोल्पाको पश्चिम बेल्ट देखिन्छ भने रुकुम बागलुङ लगायत सबै चौतर्फी देखिन्छ। 212 जनाले लाइक हेरिनु भएको छ। श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले यति बेला मैले मेरो दृश्यमा देखाएअनुसार रोल्पा नगरपालिका जनताहरू यति बेला झाँकी, मौलिक झाँकी आफ्नो आफ्नो ठाउँमा मयुर नाच नाचिरहनु भएको छ तल। त्यसै गरी यता युवा नाच देखिरहनु भएको छ। श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड त्यही मयुर नाचका बिच त्यहाँ जाँदै हुनुहुन्छ। कमरेड प्रचण्डलाई नाचद्वारा स्वागत गरिएको छ। बाजागाजा, मौलिक बाजागाजा आफ्नै तरिकाले बजाइराख्नु भएको छ। पारी आमासम्मको पञ्चे बाजा, यहाँ चाहिँ दमा बाजा, यहाँ चाहिँ तल झाँकी देख्न सक्छौँ युवाहरूको, यहाँ तल महिला दिदीबहिनीहरूको चाहिँ मयुर नाच। योमा चाहिँ कति तला हो यो? हामी रहेको यो कति तला हो यो?
यो चार तला हो।
4 तलाबाट यो खिचिरहेको छौँ हामीले। योभन्दा माथि कति तला छ अब?
यहाँभन्दा माथि चारै हो।
4 तला, योभन्दा माथि 4 तला, मैले 4 तला माथिबाट 10 तला भन्ने लाग्थ्यो। यो सर्वसाधारणको लागि एकचोटि ओपन गरिएको छ। यहाँ पब्लिक, आम पब्लिक छिर्दै हुनुहुन्छ। पार्टी श्रद्धेय अध्यक्षले यहाँबाट चाहिँ उद्घाटन गर्नुभएको थियो। यहाँहरू आउनुहोस् रोल्पामा, रोल्पाको उद्गम थलो जनयुद्धले विकास गरेको जनयुद्ध स्मृति भ्यू टावरमा एकचोटि घुम्नुहोस्। यहाँबाट तल देख्न सक्नुहुन्छ रक गार्डन, एकदमै चर्चामा रहेको रक गार्डन। म माथि यसको टप हाइटमा पुग्दैछु। यति बेला आम पब्लिकलाई माथि जान दिइएको छ। आज ओपन भएको छ सार्वजनिक रूपमा र हामी एकचोटि यो चौथो तलाबाट लाइभ गऱ्यौँ भने अब योभन्दा माथिको हाइट तलाबाट यो लाइभ हाल्दैछौँ। सकेसम्म धेरै साथीहरूलाई म लाइभ गर्दैछु।
दाइ आउनु भएको छ हाम्रो नवीन दाईलाई चाहिँ।
ओके ओके, हस्, ओके ओके, एकदम बबाल,
दाजु कस्तो छ? पेज ल्याउनु भएको छ आज, कस्तो जानुपर्छ है हजुरको?
एकदम एकदम बबाल जान्छ। तर विभागमा आउनु होला सबैजना।
होइन होइन,
हामी यति बेला चाहिँ माथि सातबाट स्थित यो जनयुद्ध स्मृति भ्यू टावरमा माथि चढिरहेका छौँ होइन। जे होस्, भव्य रमाइलो आफ्नो गृह जिल्लामा एकदम आनन्द। काठमाडौँमा मात्रै धरहरा होइन क्या, जनयुद्धले देखाएको विकास भनेको रोल्पाको धरहरा जनयुद्ध स्मृति भ्यू टावर नै यही हो। हाम्रो लागि रोल्पाको लागि गर्व पनि हो। आम रोल्पालीको लागि एउटा गौरवको विषय बनेको छ। यहाँ माथि चढ्दा हँसाइ बिसाइ यो विभिन्न ठाउँबाट भ्यू टावर हेर्न सकिन्छ। अघि अध्यक्ष कमरेड प्रचण्ड सबभन्दा टप हाइटमा 10 तलामा रहेको हाइटमा पुग्नु भएको थियो। हामी पनि त्यो 10 तलामा पुग्दैछौँ। यहाँहरूले कतिलाई लाग्दो रोल्पामा किन भ्यू टावर चाहिन्छ? हामीले रोल्पा त्यसै जनयुद्ध लडेका होइनौँ, विकास गर्नका लागि, परिवर्तन ल्याउनका लागि क्रान्ति गरेका हौँ र आज रोल्पाले बिस्तारै देखाउँदैछ। यो भ्यू टावरमा आउनुहोस्, मनोमोहक दृश्यमा रमाउनुहोस्। हामी सबैभन्दा हाइटमा छौँ। म यहाँबाट दृश्य देखाउँछु। पत्रकार गोपालजी हुनुहुन्छ, कस्तो लाग्थ्यो गोपाल
ए मलाई बबाल रमाइलो लाग्यो, खतरा छ।
है?
हो, हामी त खिच्यौँ।
मतलब यो बनावटमा संरचनामा रोल्पाले के पायो?
यो भ्यू टावर पाएर भन्ने पनि प्रतिक्रिया छ,
जनयुद्धको प्रतिबिम्बमा जनयुद्धको पहिलो पोस्टर राखेको छ तल, सबभन्दा मलाई त्यो राम्रो लाग्यो, बेस्ट लाग्यो।
त्यो पनि राखिएको छ एउटा।
यो इतिहास राख्ने काम चाहिँ यहाँ भएको छ है।
दोस्रो चाहिँ
जनयुद्धको
जनयुद्धको लागि नै हो, जनयुद्ध स्मृति भ्यू टावर नै हो यो।
नामै छ तर त्यो अनुसारको
काठमाडौँको भीमसेन थापाले बनाएको धरहरा भन्दा हामीलाई रोल्पाको यो जनयुद्ध स्मृति भ्यू टावर कस्तो लाग्यो
यो त धेरै उत्कृष्ट लाग्यो मलाई, उत्कृष्ट नयाँ पनि छ।
है? ल ठिक छ, ओके। यहाँ चाहिँ अब रिसोर्टहरू बन्ने हो भने टुरिज्म हिसाबले धेरै राम्रो हुनेछ। म यो हाइटबाट देखाउनेछु, यहाँबाट तल एकदम डेन्जर। यहाँ अघि प्रचण्डले यहीँबाटै भव्य welcome गर्नुभएको थियो। सबै मान्छे अब आम पब्लिक यहाँ माथि छिरिसक्नु भएको छ। पश्चिम रोल्पा देखिन्छ हजुर यहाँबाट, त्यसै गरी रुकुम देखिन्छ। खुल्दै गर्दा मौसम। वाइसिएल नेपाल के अरे गङ्गादेव गाउँपालिका अध्यक्ष हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई यो भ्यू टावर?
एकदम ठिक छ दाजु, एकदम राम्रो छ।
अनौठो के पाउनुभयो यहाँले?
अनौठो भने यो रोल्पा जिल्लाको सबै चिज हेर्दाखेरि यो रोल्पा नगरपालिकाले गरेको यो गौरवमय जो यो योजना छ, यो हेर्दाखेरि म गङ्गादेव गाउँपालिका वाइसेल अध्यक्ष हो, तर पनि यहाँ रोल्पा नगरपालिकाको काम हेर्दाखेरि म यति खुसी छु कुरै छोड्नुहोस्। हाम्रो चाहिँ रोल्पा जिल्ला माओवादीले गरेको काम हेर्दाखेरि म यति खुसी छु कुरै छोड्नुहोस्।
क्रान्ति यसैको लागि थियो हाम्रो हिजो जनयुद्ध यस्तै परिवर्तनको लागि यस्ता ठाउँ ठाउँमा।
हाम्रो क्रान्ति यसैको लागि थियो, हुँदैछ, यस्तै परिवर्तन होस्, ठाउँ ठाउँमा होस्, हाम्रो प्रत्येक स्थानीय तहमा, प्रत्येक गाउँपालिकामा, प्रत्येक ठाउँमा हाम्रो चाहिँ एक एकवटा एउटा भ्यू टावर होस् भन्ने म चाहिँ एकदम साथीहरूलाई गर्न चाहन्छु है।
ओ वाइसिएल टोलीहरूलाई ल है ल, यहाँ वाइसिएल साथीहरू यसमा छ, थबाङ गाउँपालिकाबाट वाइसिएल साथीहरू हुनुहुन्छ। कस्तो लाग्यो यहाँलाई थबाङ गाउँपालिका वाइसिएल साथीहरू? ल भ्यू टावर हाइटमा छिर्नु भने ए होइन, थबाङ देखिन्छ, रुकुम देखिन्छ।
थबाङै देखिने रहेछ यहाँबाट।
आज मौसम खराब त्यति राम्रो छैन होइन। ठिक छ, thank you so much Gangadev गाउँपालिका अध्यक्षलाई, थबाङजीका वाइसिएल साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अनि क्रान्तिको प्रति धेरै तल नआउनुहोस् है, यो भ्यू टावर धेरै माथि हाइटमा छ है। मान्छेहरू आउनुहोस्, नडराउनुहोस्, यहाँबाट तल पारी रक गार्डनमा खिच्नुहोस्, एक दिनभरि इन्जोय गर्नुहोस्। प्राकृतिक मनमोहक जङ्गलहरू छन्, डाँडाका गाउँहरू छ। अनि आउनुहोस्, रोल्पाली अर्ग्यानिक खाना खानुहोस्, रोल्पाको महत्त्व बुझ्नुहोस्, रोल्पाले गरेको हिजोको त्याग तपस्या र बलिदानलाई चिन्नुहोस्। रोल्पाली जनताले गरेको त्यागको बलिदानलाई आज बिस्तारै यो सपना पुरा भएको हामी रोल्पालाई फिल भएको छ। जनयुद्धका नायक, जनक्रान्तिका नायक कमरेड प्रचण्डलाई रोल्पामा फेरि पनि स्वागत छ। धेरै वर्षपछि कमरेड प्रचण्ड रोल्पामा छिर्नु भएको थियो। हामी उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड। यो बागलुङतिर देखिन्छ यताबाट भ्यू, अनि प्युठान देखिन्छ यताबाट, रुकुम, पूर्व रुकुम, पश्चिम रुकुम देखिन्छ होइन, मैले देखाइरहेको छु। यताबाट पश्चिम रोल्पा सल्यान सुर्खेतसम्म देखिन्छ भने यता पूर्वबाट प्युठानदेखि अर्घाखाँची हुँदै पूर्वको भ्यू देखिन्छ। यहाँ चाहिँ मैले क्यामेरामा ड्रोन क्यामेरा देखिरहेको छु। पत्रकार केबी गुरुङ अथवा यहाँ हुनुहुन्छ पत्रकार मित्र केबी गुरुङ सर हुनुहुन्छ। ड्रोन क्यामेराले यहाँ खिचिराख्नु भएको छ।
अलि यता आउँछ, अलि यता, अलि यता, अलि यता।
ओ यो
नवराज कमरेड दाइ हुनुहुन्छ।
केबी गुरुङ हुनुहुन्छ। ओ एकछिन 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 नगर्नु है। ओ
बस्न दिनुहोस् है।
ड्रोन क्यामेराले कैद गरिएको दृश्य यहाँले हेर्न सक्नुहुनेछ रोल्पामा पत्रकार।
ठिक छ, ठिक छ।
ओके ओके। ओ यहाँ भिडभाड धेरै भयो, धेरै भिडभाड भयो। अब निक्लिँदै पनि गरौँ है, धेरै टाइम सक्दैन। आमामामा सबैजना छिर्नुभयो, एकदमै खुसीको कुरा हो। यहाँ चाहिँ रोल्पालीहरू छिरिसक्नु भएको छ। एकदमै बल्ल क्रान्ति को सपना बिस्तारै पुरा हुँदै हुँदै जाँदैछ भन्ने आभास फिल भएको छ। रोल्पा भ्यू टावर, जनयुद्ध स्मृति भ्यू टावरले हामीले देखेका क्रान्तिकारी सपना, युद्धमा देखेका महान सपनाहरू चाहिँ आज रोल्पाको यो भ्यू जनयुद्ध स्मृति भ्यू टावरले क्रान्तिमा पुरा गरेको र विकासमा पुरा गरेको हामी गौरवान्वित फिल गरिरहेका छौँ। यताबाट पश्चिम सुर्खेत, त्यसै गरी सल्यान, त्यसै गरी पश्चिमका अन्य पश्चिमी रुकुम लगायतको यहाँ भ्यू टावर देख्न सकिन्छ। सायद क्यामेरा एकदम जुम क्यामेराहरू, टाढा टाढाको क्यामेरा देखिने एउटा लेन्स क्यामेरा युज गर्न सक्यो भने यहाँबाट रोल्पाको यो ठाउँबाट थबै देखिन्छ। सर्लक्कै थबाङ यता पर्दछ। धेरै साथीहरू एकदमै खुसी हुनुहुन्छ। रोल्पा नगरपालिकाको यो कामप्रति हामी सम्मान गरौँ। सायद यहाँहरू रोल्पाको रक गार्डनमा त आइसक्नु भएको छ होला। 294भन्दा बढी, अहिले 98भन्दा बढीजनाले हेरिराख्नु भएको छ। पार्टी श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड रोल्पामा आउनुभएको छ धेरै वर्षपछि। क्रान्ति नायक कमरेड प्रचण्डलाई जनयुद्धको उद्गम थलो रोल्पाबाट भव्य स्वागत गर्न रोल्पाली क्रान्तिकारी लाखौँ युवाहरू, हजारौँ युवाहरू एकदमै आतुर हुनुहुन्छ। म यहाँबाट अब झर्दैछु, यहाँ मान्छेहरूको सङ्ख्या धेरै बढी आउन थालेको छ, तल कार्यक्रम पनि हेर्नुपर्छ होइन। ल ब्याग लिएर पनि ब्याग है साथी हो, दुई लाइन गरेर निस्क्यौँ है, दुई लाइन गरेर।
दुई लाइन गरेर होस् है।
अनि अब यहाँबाट हामी सिधै लिबाङ पुग्छौँ र लिबाङमा क्रान्ति नायक प्रचण्ड को सम्बोधन सुन्नका लागि, हेर्नका लागि, प्रचण्डलाई, क्रान्ति नायकलाई देख्नका लागि, गणतन्त्रका पिता, गणतन्त्रका नायकलाई हेर्नका लागि र धेरै वर्ष जनयुद्धको समयमा रोल्पामा भएका क्रान्ति नायक प्रचण्डलाई धेरै वर्षपछि रोल्पामा रोल्पालीहरू देख्न चाहेका छन्। क्रान्तिकारी लाखौँ जनताहरूले हेर्न चाहनु भएको छ, देख्न चाहनु भएको छ। लिबाङमा तल आतुर हुनुहुन्छ। हामी लिबाङतर्फ फर्कँदैछौँ एकैछिनमा। यहाँहरू त्यहाँ भव्य रूपमा चाहिँ त्यो भाषण सम्बोधन त्यहाँ सुन्नुहुनेछ, हेर्नुहुनेछ। म त्यताको लाइभ तपाईँलाई दृश्य देखाउने नै छु। प्रत्येक तलाबाट भ्यू खिच्न मिल्ने बनाइएको छ र यहाँभन्दा तलबाट सम्भवतः रक गार्डन छ। रक गार्डनमा दिनभरि घुम्दा पनि आनन्द महसुस हुन्छ। योभन्दा अगाडि यहाँहरू रक गार्डन आउनुभएको छ कि छैन, न्युजहरू हेरिसक्नु भएको छ होला। रोल्पाको सातदोबाटो स्थित अनि माथि अझ हाइटमा रहेको यो डाँडोमा रोल्पा नगरपालिकाले रक गार्डनसँगै त्यसोभन्दा माथि 8 तले या 10 तले, मैले ठ्याक्कै सोध्न पाएको छैन, भ्यू टावर निर्माण, जनयुद्ध स्मृति भ्यू टावर निर्माण गरिएको छ। र सुरुमा चाहिँ यो भ्यू टावरको मेन गेटमा जनयुद्ध सुरु हुँदाखेरिको जुन प्रचार थियो त्यसलाई चाहिँ राखिएको छ। त्यसले चाहिँ जनयुद्धलाई चाहिँ सम्झाएको छ र स्मरण गराएको छ। त्यसपछि मेन गेटमै महिला कमान्डर छापामार जसले चाहिँ क्रान्ति गर्दै गर्दा, विजय हासिल गर्दै गर्दा लडाइँमा जित सफलता प्राप्त गरेपछिको हँसिलो मुन्नामा हतियारसहित उचालिएको दृश्य पनि यहाँ मूर्ति बनाइएको छ र क्रान्ति जनमुक्ति सेनाको लडाइँको दृश्य पनि त्यहाँ बनाइएको छ। यही भन्न चाहन्छु। यहाँ सिसै सिसा राखिएको छ हरेक चेनमा। सम्भवतः यो बिचको भाग लिफ्ट सिस्टम बन्ने क्रम नै होला। एकचोटि रोल्पा आउनुहोस्, रोल्पा भिजिट गर्नुहोस्, कस्तो छ रोल्पा हेर्नुहोस्। यही भन्दै पार्टी सदस्य अध्यक्ष कमरेड प्रचण्डको सम्बोधनलाई म तल लिबाङको सम्बोधन सुनाउने छु। यही भन्दै यो लाइभलाई म बिस्तारै छुट्याउँदैछु र जनमुक्ति सेनाको यो दृश्य,
नेपाली काङ्ग्रेस रोल्पाका सभापति किशोर आचार्यज्यू, रोल्पा नगरपालिकाले 10 वर्षे
यो
जनयुद्धको सम्झना स्वरूप तयार गरेको यो जनयुद्ध स्मृति भ्यू टावर पूर्ण रूपमा सम्पन्न नभए पनि अधिकांश हामी तयार गरेका छौँ।
सबभन्दा राम्रो जनयुद्धको जति बेला युद्धको बेला प्रचार गरिएको थियो सुरुमा यही मूर्ति जनमुक्ति सेनाको यो स्मरण लायक
कुल 6 करोड 10 लाख 65 हजार लागतमा यस भ्यू टावरको निर्माण कार्य सम्पन्न भएको छ।
जनमुक्ति सेना कमरेड र जनमुक्ति सेना कमान्डर सहितको यो मूर्ति बनाइएको छ।
यसलाई कसरी युद्ध पर्यटनसँग जोड्न सकिन्छ, सोह्रपाती लिबाङ पर्यटन सर्किट कसरी विकास गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी
एकदमै ऐतिहासिक छ यो। ल निस्क्यौँ न, निस्क्यौँ, खै बाटो छोडिदिनु हौ, निस्किनु होला, बाटो छोडिदिनु यार।
विचार विमर्श गर्दैछौँ। मञ्च बाहिर आसिनु भएका सम्पूर्ण अतिथिज्यूहरूको सुझाव, सल्लाह र मार्गनिर्देशन हामी यसलाई नगरपालिकाको आर्थिक
खै बिस्तारै जाउँ न उता। ल निस्क्यौँ न, निस्क्यौँ,
समितिसँग।
निस्क्यौँ क्या, निस्क्यौँ, हिँड्नु न हौ,
अहिले पछि।
निस्क्यौँ। आमा दिदीबहिनीहरू यहाँ हुनुहुन्छ हेर्नका लागि, आफ्नै ठाउँमा क्या दरबार बनेछ भन्ने मक्ख हुनुहुन्छ यहाँ दिदीबहिनीहरू। बनाएछन् है रोल्पा नगरपालिकाका मेयरले भन्ने पनि यो परेको। मान्छेहरू माथि गएर आउने क्रम जारी छ। देख्दा देख्दा चाहिँ उ लाग्ने, कति काठमाडौँको मात्रै धराएर हेर्नु हौ। त्यस कारण एकचोटि रोल्पाको जनयुद्ध स्मृति भ्यू टावर हेर्न आउनुहोस्। यहाँ पनि लेखिएको छ जनयुद्धका महान शहीदहरू भनेर यहाँ लेखिएको छ। जिनामाङ 3 कुलमान घरती मगर भनेर यहाँ सबै जति पनि रोल्पाका शहीदहरू हुनुहुन्छ उहाँहरूको शहीदहरूको यो पनि एकछिनमा उद्घाटन हुन्छ होला सम्भवतः। नामसहित जनयुद्धका जति पनि रोल्पाली शहीद हुनुहुन्छ उहाँहरूको विवरण प्रेस गरिएको छ, कुन वडा कुन पालिका भनेर शहीदको नामाकरण यहाँ राखिएको छ। सम्पूर्ण महान शहीदहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु, जसको त्याग बलिदानले गर्दा रोल्पा रोल्पा हुन पाएको हो र क्रान्तिलाई सफलतामा पुर्याउन सकिएको हो। यही भन्दै यति बेला म यो लाइभ फेसबुक भिजबाट बिदा हुन चाहन्छु। जतिले हेरिदिनु भयो धेरै धेरै धन्यवाद। रोल्पा नगरपालिका लिबाङ स्थित रहेको श्रद्धेय अध्यक्ष क्रान्ति नायक गणतन्त्र पिता कुमार प्रचण्डले सम्बोधन गर्ने रोल्पालीहरूको सम्बोधनमा अब केही बेरमा हामी आउँदैछौँ। तपाईँहरू पनि त्यहीँ रहनुहोस्। देशी जिल्लाका 10वटै पालिकाबाट माओवादी कार्यकर्ता शुभचिन्तक टोल टोल गाउँ गाउँ वडा वडाहरूबाट।